विपन्न एवं दलित समुदायका लागि भनेर सरकारबाट सञ्चालित जनता आवास कार्यक्रम पहुँचवालाहरुलाई वितरण गरिएको भन्दै जुम्लाका स्थानीयले आपत्ति जनाएका छन्।
हामीले नपाउनुको कारण सर त्यस्तै, अनि आफ्नै नाममै जग्गा नै भने अनि आफ्नो हौरा त्यो गरिया नै भने अनि भएर अनि एक छोरा घर छैनन् भने अनि भाइ मस्त भयौँ, त्यस्तै त भएको। अनि एक भाइ बिना हवै हात्ते भएपछि अनि त्यो जग्गा पाइन्छ भन्ने कुरो भयो। त्यो नागरिक त हौरा लाल पूर्जा दिउँ आफू भएन देखियो।
जिल्ला भवन डिभिजन कार्यालयमा निवेदन पेश गरेका कतिपय विपन्न परिवारले जनता आवासको सहयोग पाएका छैनन्।
गरिबलाई त यति सुरक्षा गर्छौँ भनेर जनता माथि गर्छौँ भने चाहिँ जनता सरकारले गर्छ भने चाहिँ यहाँ अगाडि पढेका मान्छे तिन तिन चार चार घर भएका मान्छे राम्रो बस्न पाउने, गरिबले एक कोठो घर राम्रो बस्न नपाउने के अब सरकारले के गरे हो? आफै हेरे हो कि अब धनीलाई दिउँ भने हो कि गरिबलाई मात्रै भन्ने, अब धनी धनी हुने भए हामी गरिब त यस्तै त हुन्छ।
वास्तविक विपन्न पहिचान नगरी पहुँचको आधारमा मात्रै घर वितरण गरिएको स्थानीयको गुनासो छ।
यिनीहरूको तिन तिन घर पढ्दा फेर्दा पनि तिन तिन घर हुँदा उही घर ओदडेर फेरि सच्याएर खाउँ भनेर उ गरिरहेछन्। हामीहरू नभन्दा कि हामीहरूको घर पढे भने हामीलाई ठिकै छ, तिमीहरूको घर पढे हामीहरू अब पढेपछि खाने नपढेपछि भने ठिकै छ। अहिले हामीहरूले भन्यो कि ल ठिक यिनीहरूको वडा अध्यक्ष यिनीहरू जित्ने जस्तो उमै यिनीहरू हुने हामीहरूले जिताएर अनि यिनीहरूको तिन तिन घर हुँदा पनि यिनीहरूले ओदाडेर आफू सच्याएर लाउने।
हामीले जिताउनु पर्ने।
अहिले हामी जस्तै घरै नभएर अर्को घर मागेर बसेका छौँ।
सरकारले जुम्लामा 435 परिवारका लागि जनता आवास कार्यक्रम सञ्चालन गरेको छ। दुई कोठाको एक तल्ले घर निर्माण गर्न सरकारले जनता आवास मार्फत 2 लाख 67 उपलब्ध गराउँदै आएको छ।